केपी शर्मा ओली प्रधानमन्त्रीले यो उद्योगको उद्घाटन गर्नुभएको छ रिबन काटेर। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली महोत्तरीको गौशाला स्थित इटाटारमा निर्माण गरिएको 2 अर्ब बढीको लागतको यो कागज उद्योगको आज उद्घाटन गर्नुभएको छ। यो कार्यक्रममा श्रम मन्त्री सरसिंह भण्डारी, यस क्षेत्रका प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो, मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह हुनुहुन्छ।
महोत्तरीवासीको लागि र खास गरी उद्योग र तपाईँको चाहिँ यो व्यापारको जगतमा एउटा यो सुनौलो खबर हो, सुनौलो अवसर हो। अब त्यत्रो ठुलो फ्याक्ट्री उद्योग यहाँ खुलिसकेपछि स्वाभाविक रूपमा।
यो बुझ्नुपर्ने कुरा हो। प्लस यो देशकै ठुलो उद्योग हो र यो उद्योगले तपाईँको दिनको मात्र 50 लाख इम्पोर्ट कागज निर्यातले रोक्ने हो। त्यही भएर स्थानीय सरकारको हिसाबले यस्ता यस्ता उद्योग स्थापना गर्न तिनै तहको सरकारले सहयोग गर्नुपर्छ र हामी सकारात्मक छौँ र हामीले सुरुदेखि नै यो उद्योगको नक्सा पास छ कि छैन, सबै कागज प्रक्रियाहरू छ कि छैन, त्यो सबै पुरा पनि गरेका छन् र हामीले सहयोग पनि गरेका छौँ।
जस्तै अहिले नेपालको ठुलो चिनी कारखाना एभरेस्ट चिनी कारखाना, नेपालको ठुलो निजी लगानीको। सबैभन्दा पहिला आफ्नो नाम बताइदिनुहोस्।
मेरो नाम शशि विनोद भण्डारी, म यो डिपार्टको in charge.
के department?
Finishing house, rebinder, cutter, photocopy, laminated.
ल बताउनुहोस् के छ यसको विशेषता?
यसको विशेषता भनेको हाम्रो नेपालमा अहिलेसम्म नभएको मेसिनहरू हो यो। यस्तो मेसिन अहिलेसम्म नेपालमा छैन। हामी पहिला जापानबाट मात्रै यो कागज ल्याउँथ्यौँ, जापानबाट मात्रै ल्याउँथ्यौँ। फोटोकपी पेपर हजुरहरूलाई पनि थाहा होला कि जापानबाट मात्रै आउँथ्यो।
हजुर हजुर।
अब यो हाम्रो नयाँ प्लान्ट हो, नेपालको लागि नयाँ प्लान्ट हो यो। यसले उत्पादन गरेर दियो भने नेपालको बजार होइन, विदेश बजार पनि, विदेशको बजार पनि माल पठाउन सक्छ।
कति उत्पादन हुन्छ दिनको?
दिनको यसले यो मिलले पेपर उत्पादन गर्छ, 100 टनको यसको क्षमता हो। तर 24 घन्टा पुरै कुनै डाउन our आएन भनेदेखि 100 टन, कुनै डाउन our आयो भनेदेखि 60-70 टन, 70 टन उत्पादन गर्छ।
कति मान्छे यहाँ रोजगारीमा छन्?
रोजगारीमा अहिले प्रत्यक्ष रूपमा 500 जना, अप्रत्यक्ष रूपमा त अब धेरै छ।
कति लगानी भएको छ यो उद्योगमा?
यसको त खासै मलाई पुरा डिटेल त थाहा छैन,
कति सुनिन्छ?
सुन्दाखेरि 300 करोड लगभग लगभग होला।
एउटा नयाँ कामको प्रारम्भ भएको छ। Nepal paper and pulps, pulps and paper इन्डस्ट्रिजको उद्घाटन भएको छ। सबभन्दा पहिले त म यस इन्डस्ट्रीको, यस उद्योगको अत्यन्तै भव्य सफलताका लागि, दीर्घकालीन सफलताका लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना छ। यो उद्योग सफल रहोस्। यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद बधाई भन्न चाहन्छु, किनभने यस ठाउँमा उद्योग आएको छ र अब यहाँ सिप नजानेकादेखि जानेकासम्म विभिन्न।
समृद्ध नेपाल सुखी नेपालीको सपना साकार गर्ने क्रममा आजको यो दिन एउटा कोसे ढुङ्गाको रूपमा मैले लिएको छु।
यो मुलुकमा विभिन्न राजनीतिक परिस्थितिहरूलाई व्यवस्थापन गर्दै मुलुकलाई एउटा समृद्ध मुलुकको रूपमा अगाडि बढाउनको निम्ति खुसी र सुखी नेपालीहरूलाई नेपालीको अनुहारमा चाहिँ एउटा खुसी र सुख स्थापना गर्नको लागि निरन्तर अहोरात्र लागि।
बाहिर एक्सचेन्जमा जुन समस्या हुन्छ त्यो चाहिँ हाम्रो सन्तति हुनेछ। त्यसकारण चाहिँ म सम्माननीय प्रधानमन्त्रीजी नजिक आग्रह गर्न चाहन्छु कि हाम्रा मधेसमा यस्ता ठूला अत्यधिक सम्भावनाहरू अझै इन्डस्ट्री राख्ने सम्भावनाहरू छन्। त्यसमा थोरै सङ्घ सरकारबाट पहल हुनुपर्ने जरुरी छ, किनभने हाम्रो प्रदेशमा अधिकांश जनसङ्ख्या भएका त्यसमा चाहिँ झन्डै झन्डै पुरुषहरू विदेश पलायन।